नमस्कार, 안녕하세요। आज एचआरडी कोरियाबाट चेन्ज भएको 2025बाट लागू हुने बुकको आज सातौँ च्याप्टर छिलग्वा लिएर आएको छु। आज यसलाई हेरौँ है त। छिलग्वामा खेजलग्वा नाल्सीका बारेमा कुरा गरेको छ है। खेजल ऋतु र नाल्सी भनेको मौसम, ऋतु र मौसम दिएको छ। यो चित्रमा चाहिँ यरुमको समयको बेलाको जस्तो छ। हातमा चाहिँ यो हम्किने फ्यान जस्तो छ है, हातले हम्किने फ्यान। यसलाई चाहिँ फुछे भन्छ है, फुछे म यहाँ लेखिदिन्छु है, यसलाई चाहिँ फुछे भन्छ। फुछे, फुछे, फुछे भन्छ। यसलाई चाहिँ फुछे भन्छ है। ल, ओनुरुन नाल्सीका अत्तेयो भनेको छ। आजको मौसम कस्तो छ भनेको छ। नमु थवयो, एकदमै गर्मी छ। मुनपबमा फुलख्युछिक वार्यौँ भनेको छ। ब फुलख्युछिकलाई चाहिँ प्रयोग गर्ने भनेको छ। अनि अर्को चाहिँ आन दिएको छ। आन भनेको चाहिँ नेगेटिभ बनाउने वर्ड हो है। अनि अउमा चाहिँ खेजल ऋतुको बारेमा दिएको छ र अर्को चाहिँ नाल्सीको बारेमा, औ इल र औ ईमा चाहिँ खेजल र नाल्सीको बारेमा दिएको छ। नाल्सी भनेको मौसम भइहाल्यो, खेजल भनेको चाहिँ ऋतु। मुनवा छङ्बो संस्कृति वा जानकारीमा नाल्सीको बारेमा दिएको छ, मौसमको बारेमा। हाक्सुक मुख्यमा चाहिँ छुवाहानन, छुवाहादा मन पर्ने, मन पर्नु, मन पर्ने खेजरे ऋतु एथेहे का बारेमा, मन पर्ने ऋतुका बारेमा माराल्सु इत्ता भन्न सक्ने, कुरा गर्न सक्ने, मन पर्ने ऋतुका बारेमा भन्न सक्ने। छुवाहानुन खेजरे थेहे माराल्सु इत्ता, मन पर्ने ऋतुका बारेमा भन्न सक्ने। अर्को नाल्सिए थेहे, नाल्सिए थेहे नाल्सीका बारेमा, मौसमका बारेमा मुतको मुत्ता सोध्नु, सोधेर थेदाफाल्सु इत्ता, थेदापादा उत्तर दिनु, इरिउल्सु इत्ता उल्सु इत्ता नसक्नु, उत्तर दिन सक्नु, मौसमका बारेमा सोधेर उत्तर दिन सक्नु। ल तल जाउँ, औ इलमा खेजलका बारेमा दिएको छ। तातो तादा न्यानो हुनु, यहाँ फोम, यरुम, खाउल, ख्याउल। यो मौसम चाहिँ अब फोमबाट सुरु भयो भने यरुम हुन्छ, त्यसपछि यरुमपछि खाउल जान्छ, खाउलपछि ख्याउल आउँछ, ख्याउलपछि फेरि फोम आउँछ, यसरी जान्छ है। अनि तातो तादा, फोममा तातो तादा, फोम भनेको यो हिउँ परेपछि आउने मौसम तातो तादा हुन्छ है। जाडोपछि गर्मी लाग्ने बेलामा न्यानो हुन्छ। अनि फोमपछि यरुम आउँछ, यो यरुममा चाहिँ पानी धेरै पर्छ, गर्मी धेरै हुन्छ। यहाँ चाहिँ पानी धेरै पर्छ है, पानी धेरै पर्ने मौसम यो यरुम।
अनि खाउल पानी यो त्यसपछि जाडो लाग्ने मौसम, गर्मीपछि जाडो लाग्ने बेलामा चाहिँ शीतलो हुन्छ। हामी बाहिर घामबाट आयो र रुममा छिर्यो भने शीतलो हुन्छ। यो चाहिँ तातो तादा होइन है, यहाँ शीतलो हुनु। यति बेला चाहिँ अनि यो चाडपर्वहरू हुन्छ कोरियामा, धेरै यो कार्यक्रमहरू पनि धेरै चल्छ। अनि स्कुल सुरु हुन्छ यो मौसम, हावाहरू धेरै धेरै चल्छ यो। ल, यो मौसम चाहिँ खाउल हो। अनि ख्याउलमा चाहिँ हिउँ पर्छ, अति जाडो हुन्छ है। यहाँ चाहिँ हिउँ पर्छ, धेरै जाडो हुन्छ। अरू के हुन्छ? ल, यही हो यो चाहिँ। अब महिनाहरूलाई सम्झिने हो भने फोम भनेको 3 4 5 6 7 8, यहाँ चाहिँ 9 10 र 11, यहाँ चाहिँ 12 1 र 2, यसरी जान्छ है। 3-3 महिनामा परिवर्तन हुन्छ। 12 1 2 एकदमै छुप्ता जाडो हुन्छ। 3 4 5 शीतल के अरे यो न्यानो हुन्छ, जाडोपछि तातो लाग्ने बेलामा न्यानो हुन्छ, घाममा सुतिरहेको छ यो मान्छे। अनि यसमा चाहिँ फुलहरू धेरै फुल्छन् हैन। फतकोत कोरियाको एकदमै प्रचलित फ पश्चिममा स, अब कोत त कोत भइहाल्यो फुल है। फतकोत भनेको हामीले के भन्छौँ, यो हाम्रो नेपालमा चाहिँ पैँयु नै हो कि पैँयु है, पैँयु पैँयु भन्ने कतिलाई थाहा होला, कतिलाई थाहा छैन होला। साकुरा जापानको राष्ट्रिय फुल पनि हो यो। यो चाहिँ साकुरा पनि भन्छ। यो चाहिँ एकदमै यो सामोलमा एकदमै खुग्याङ खान हिंसाका मानिसमिदा यो चाहिँ हेर्ने प्रचलन चाहिँ धेरै हुन्छ। यसैको लागि भनेर नै कतिपय अफिसहरू बन्द हुन्छन् र यसलाई हेर्न जाने पर्वहरू खुलिरहेका हुन्छन् यसैको लागि। मैले एउटा भिडियो पनि बनाएको छु अलि पहिला गएको 2024 को मार्चमा नै होला, मार्च अप्रिलतिर हो। मैले एउटा भिडियो पनि बनाएको छु है यसको विषयमा। यो चाहिँ एकदमै विशेष हुन्छ कोरियामा। अनि स्कुलहरू पनि यसमा सुरु हुन्छ। अनि कोरियामा दुईटा हाक्की सुरु हुन्छ, दुईटा सेमिस्टर। एउटा यो फोममा सुरु हुन्छ र यरुममा सकिन्छ, अर्को चाहिँ खाउलमा सुरु हुन्छ र ख्याउलमा सकिन्छ। अर्थात् यसको 3 महिनामा सुरु हुन्छ, 6मा भ्याइन्छ, 7 र 8 पाङ्गाक हुन्छ है। अनि यहाँ 9मा सुरु हुन्छ, यो 9मा सुरु हुन्छ र 10 11 12मा खिमाल खोसा हुन्छ। खिमाल खोसा भनेको फाइनल इक्जाम। अनि 1 र 2 बिदा हुन्छ फेरि। यस्तो हुन्छ है कोरियामा दुईटा सेमिस्टर यसरी लागू हुन्छ। ल अब जाउँ। अनि मान्छेहरू यो तातो तादा र यो सिवन आधा एकदमै सम्झिने है। कस्तो मौसम तातो तादा हो, न्यानो हुनु, अर्थात् जाडोपछि गर्मी लाग्ने बेलामा तातो हुन्छ, गर्मीबाट चिसोमा आउने बेलामा चाहिँ शीतलो हुन्छ है। न्यानो र शीतलो फरक कुरा हो है, ऋतु नै फरक फरक हो, नझुकिने। ल तल हेरौँ। सिप्ता सजिलो, अर्यप्ता गाह्रो हुनु, छागाप्ता चिसो हुनु, छागाप्ता छादा मात्रै पनि भन्छ है, अगाडिको छा र पछाडिको दाले मात्रै पनि छादा चिसो हुन्छ है। अर्को यो ओरिजिनल छ छादा चिसो हुनु, अब डुप्लिकेट छादा त सुत्नु भइहाल्यो है। यो चाहिँ सुत्नु, छादा सुत्नु है। यो चाहिँ चिसो हुनु। तुगप्ता तातो हुनु, तुगप्ता तातो हुनु। नमु ज्यादै एकदमै, 너무 많아요, 너무 조금, एकदमै धेरै, एकदमै थोरै, दुइटैमा युज गर्न मिल्छ है। ज्यादै भन्ने हुन्छ, ज्यादै कम, ज्यादै धेरै, ज्यादै भन्ने। 조금 थोरै, 영어 इङ्ग्लिस, 어때요 कस्तो छ, 어때요 भनेको कस्तो छ। यो नोपिमालमा चाहिँ के हो भन्ने पनि हुन्छ, जस्तो कि 지금 몸이 어때요, अहिले शरीर कस्तो छ भन्ने पनि हुन्छ है। के छ अवस्था, त्यो बुझ्न खोजे जस्तो के कस्तो छ भन्ने पनि हुन्छ। ल, 그림을 보고 보기와 같이 대화를 완성하세요 भनेको छ। चित्रलाई हेरेर उदाहरण जस्तै संवाद तयार गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। मुसुन खेजरियो, यो हावा चलेको छ हो, यो चिन्ह पनि एकदमै ख्याल गर्ने। यो पात चाहिँ त्यो ऐ भने नि यो फतकोत यसको हो है, फतकोतको हो। यो पात चाहिँ यसलाई चाहिँ के भन्छ भने म यहाँ लेखिदिन्छु, थानफुङ, थानफुङ भन्छ है। यो पातलाई थानफुङ भन्छ। ल, यो पातलाई चाहिँ थानफुङ भन्छ। यो भनेको गर्मीबाट यो चिसो लाग्ने बेलामा बढी चिसो भयो भने अनि रुखहरू पनि मर्न थाल्छन् नि, पुरै जङ्गलका पातहरू झर्छन्। हाम्रो नेपालतिर पनि पुसतिर माघतिर जङ्गलहरू अलि खडेरी खडेरी लागेपछि सबै पातहरू झर्छन् नि, हो त्यही अवस्था हो। अर्थात् जाडो लाग्ने बेला, हाम्रो नेपालमा जाडो नै त्यति भएको भएर ठिक्क त्यही जाडोमै झर्ने भयो। कोरियामा चाहिँ जाडो लाग्नुभन्दा, जाडो त अति जाडो ख्याउल छ नि त, हाम्रो नेपालमा यो ख्याउल आउँदैन, छैन। अब हिमालतिर त छ होला, नर्मल्ली धेरै मान्छेहरू बसोबास हुने पहाड र तराईमा चाहिँ आउँदैन, छैन। जाडो लाग्ने भनेको यो खाउल हो, खाउल नै हाम्रो लागि त ठुलो जाडो भनेको नै यो खाउल जत्तिको हुन्छ, कोरियाको खाउल र नेपालको पुस माघ। यो मौसममा चाहिँ जाडो लागेपछि रुख बिरुवाका पातहरू झर्ने, हावा अलि अलि चल्ने है, त्यतिखेरको मौसम हो। यो चाहिँ थानफुङ, यसलाई हेर्न जाने पनि चलन हुन्छ कोरियामा। जङ्गलहरू यो थानफुङ चाहिँ जब टेम्परेचर 7, 5, 7, 10 को आसपासमा हुन्छ हो, त्यति बेलादेखि यो रुखहरूको पातहरू रातो भइदिन्छ। त्यो अब बढ्न छोडेर उसले चाहिँ अब त्यो रुख मर्नलाई सुरु भएको जस्तो। कुनै कुनै हामीले आगो लागि भयो र के अरे हरियो रुखमा आगो लागि भयो भने भोलिपल्ट रातो भइदिन्छ नि पातहरू, हो त्यस्तै हो यो, त्यस्तै हुन्छ जङ्गल। अब हामीले त कुनै त्यस्तो भएर मात्रै भयो, यहाँ चाहिँ चिसोको कारणले गर्दा रुख मर्न थालेर अनि रातोमा परिवर्तन भइदिन्छ हो, त्यसलाई भन्छ थानफुङ नोरी भन्छ है। थानफुङ नोरी पनि राखिदिन्छु, थानफुङ नोरी हो, किन लेखेन। ल, नोरी भनेको खेल भने जस्तो है, खोङ्गन खेल फन पार्कहरूमा हुने चाहिँ नोरी खोङ्गन भन्यो भने फन पार्क हुन्छ, नोरी मात्रै खेल हो है। थानफुङ नोरी, नोल ई है लेख्दाखेरि के भयो, चलेन त। ल, थानफुङ नोरी भन्छ। योहरू हेर्न जाने पनि हुन्छ यो ख्याउलमा, के अरे खाउलमा। यो खाउलमा चाहिँ यो हेर्न जानेलाई चाहिँ थानफुङ नोरी भन्छ है। थानफुङ नोरी खुग्याङहार खायो भन्छ। ल, तल हेरौँ। भुसुन खेजलियो, अब यो चाहिँ गर्मी छ, यो समुद्रमा पौडी खेल्नको लागि यो ट्युब हो है। भनेपछि कुन रहेछ? यरुम इयो। भुसुन खेजरियो, यो चाहिँ अब हिउँ, यसलाई चाहिँ नुन साराम भन्छ है। नुन भनेको हिउँ, साराम भनेको मान्छे, नुन साराम भनेको हिउँको मान्छे। यो ख्याउलमा चाहिँ बढी हिउँ परेपछि यी केटाकेटी मान्छेहरू चाहिँ यस्तो खेल खेल्ने खेल खेल्छन् है। हिउँको मान्छे बनाउने, डल्लाहरू बनाउने, हिर्काउने, एकले अर्कोलाई यही हिउँले हान्ने खेल हुन्छ।
यस्तोहरू चाहिँ ख्याउलमा हुन्छ। ख्याउल यही हो। बुसुन खेजर यही हो। अब यहाँ चाहिँ फुलहरू फुलिरहेको छ, राम्रो मौसम छ, यहाँ बटरफ्लाई पनि उडिरहेको छ। यो चाहिँ फोम। र अर्को चाहिँ खाउरुन नाल्सीगा अत्तै हो। खाउलमा चाहिँ नाल्सी कस्तो हुन्छ? खाउरुन नाल्सीगा सिवन हेयो, शीतलो हुन्छ। ल, बफुल क्युचिक। बफुल क्युचिक 화룡 भनेको छ ब अनियमित क्रियाको प्रयोग है। मैले सजिलो भाषामा चाहिँ यहाँ तल लेखिदिएको छु है। यसरी यसलाई बुझ्यो भने सबैभन्दा राम्ररी बुझिन्छ। पहिला माथि हेरौँ, त्यसपछि म यसलाई भन्छु है। योङनै अगानी शब्दको धातु, अगान भनेको धातु है, शब्दको धातु बउरो कुन्नानन, बमा सकिने है, कुद्न त सकिनु हो नि, सकिने इल्बु थोङसाना केही क्रिया अथवा, इल्बु भनेको केही पार्ट, केही थोरै भाग, एक भाग भने जस्तो हुन्छ, भनेको केही भाग भनेको केही शब्दहरूलाई भन्न खोजेको है। अब यहाँ योङनको बारेमा भनेपछि इल्बु थोङसाना यङयङसागा क्रिया, केही क्रिया अथवा विशेषणले मौमुरो सिजाखानुन स्वरवर्णमा सुरु हुने अमी वा ख्यरफाल्ते। अमी भनेको त्यसमा के भन्छ अब मेन भाग है, त्यसको मेन भाग भनेको अब के भन्ने, अब मेन भाग अब जहाँ खान्छ, खायो, खानुभयोको मेन भाग खानु हो नि, हो त्यो खानुसँग भने जस्तो है, त्यसको मेन भागसँग ख्यरब हाल्ते जोड्ने बेलामा योङन अगाने शब्दको धातुको, त्यो शब्दको धातुको ब अनि इ भनेको यो नर्मल राखेको हो, ब उरो फाकुन्दा उमा परिवर्तन हुन्छ। शब्दको धातुमा जुनमा बबाट बमाको अन्तिम हुने केही धोङ्सा अथवा ह्याङसाहरू हुन्छन्, उनीहरूको चाहिँ मेन भागमा चाहिँ जोड्ने बेलामा चाहिँ बलाई चाहिँ उमा परिवर्तन हुन्छ भनेको छ है, त्यसको मेन भागमा चाहिँ जोड्ने बेलामा। जस्तो कि थप्ताको थवयो, ब हट्छ र उमा परिवर्तन हुन्छ है, ब हटेर उमा परिवर्तन हुन्छ। अनि यतापट्टि जाउँ। अगानी धातु बउरो कुन्नानुन थोङसाना, धातु चाहिँ बमा सकिने क्रिया अथवा ह्यङयङसा झोङ कि त्यो विशेषण मध्ये छाप्ता, इप्ता र छोप्ता यो तिनवटा वर्ड चाहिँ घिउछिगुल वारङ्गान्दा नियम नै प्रयोग हुन्छ अरे। घिउछिक के हो? यसको घिउछिक के हो भने मेन घिउछिक चाहिँ के हुन्छ भने त्यो हामीले अयो आयो पढियो नि, अयो अनि अर्को आयो, ययो र हेयो, यो नै हो यसको घिउछिक। अब यो छाप्ता, इप्ता र छोप्ताले चाहिँ यही नियम नै प्रयोग गर्छ अरे है। यो इन्फर्मलमा मात्रै परिवर्तन हुन्छ है, यो मेन कुरा त त्यो जान्नुपर्छ। इन्फर्मल भनेको अनअफिसियल है, अनौपचारिक, औपचारिक होइन, इन्फर्मलमा मात्रै चेन्ज हुन्छ। अब यो माथिको कुराहरूलाई यसमा ध्यान दिएर बुझ्ने है। बो फुल घिउचिक इन्फर्मल मात्र, पहिला सबभन्दा पहिला इन्फर्मल मात्र चेन्ज हुन्छ, फर्मलमा चेन्ज हुँदैन। जस्तो कि यहाँ अब यहीँ जाऊँ, थप्ताको थप सुम्निदा परिवर्तन केही पनि आउँदैन, ब पनि बसिरहेको छ है, हट्दैन। यहाँ बको ठाउँमा उमा ब उमा परिवर्तन हुन्छ भने जस्तो यहाँ के अरे फर्मलमा चाहिँ परिवर्तन हुँदैन। अर्यप्ताको अर्यप सुम्निदा नै हुन्छ, बनिदा सुम्निदामा फर्मलमा चाहिँ। इन्फर्मल भनेको चाहिँ यो अयो आयोलाई चाहिँ इन्फर्मल भनिन्छ, यसमा मात्रै परिवर्तन हुन्छ। इन्फर्मलमा मात्र उमा परिवर्तन हुन्छ, सबभन्दा पहिला यो बुझ्नु पर्यो है।
इन्फर्मल मात्र उमा परिवर्तन हुन्छ के जसको बमा अन्तिम भएको छ है, दा काटेपछि ब छ। चाहे क्रिया होस् चाहे विशेषण होस्, जुनसुकै होस्, थोङ्सा होस् कि ह्यङयङसा होस्, तर छाप्ता, इप्ता र छोप्तामा भने परिवर्तन हुँदैन। यहीँ दिएको कुरालाई मैले राखेको। छाप्ताको अब यो छावयो भन्ने हुँदैन, ब हटेर वयो आउँदैन है, छाबायो नै हुन्छ। लेख्दाखेरि छाप दा मात्रै काट्ने, छाप्ताले के लिन्छ त? यही आयो लिने भयो सुरुको, यहाँ दुइटै अयो लेखेको छु क्या हो, तल्लो आयो हो, यो आयो नै लिने भयो छाप्ताले, छाबायो। इप्ताले इ बयो लिन्छ है, इ भए पनि अन्तिममा इ भए पनि ययो लेख्दैन है। यो कतिपय अवस्थाहरूमा चाहिँ अ अनि गएर उ अनि अर्को इ छ भने यो केमा जान्छ? अयोमा जान्छ। स्पेसल कुनै कुनै वर्डहरू मात्रै इमा जान्छ है। मासिदा चाहिँ मास्ययो, मासयो हुँदैन, फेरि मासिदा पिउनु, मास्ययो हुन्छ। अनि छोप्ताको छोबायो, अयो आयो नै लिने भयो, छोप्ताले पनि छोबायो हुन्छ। यति तिनवटा वर्ड चाहिँ यो पहिलाको यही नियममै जान्छ। यहाँ खिउछिकुल वार्युङुल हान्दा भनेको छ, नियम नै प्रयोग गरिन्छ भनेको छ। अरू जति पनि ब फुल खिउछिकवालाहरू वर्डहरू आउँछन् ती सबैलाई यो माथिको उमा परिवर्तन गर्ने हो है। अब उमा परिवर्तन गर्दा उले जहिले अनि उ जस्तो कि ऊ भन्दा ब भन्दा माथिपट्टि लिएको मौमका आधारमा है, स्वर वर्णका आधारमा यसले अयो आयो ययो हेयो यो नर्मली त चुज गर्न जानिसकियो होला पहिला नै, त्यसका आधारमा वयो कि वायो हुन्छ है। जस्तो कि थोप्ताको के हुन्छ, म यहाँ लेख्छु है त एउटा। ल, थोप्ताको चाहिँ थोवायो हुन्छ है। यसमा चाहिँ ब चाहिँ उमा परिवर्तन हुँदैन। तर कतिपय अवस्थाहरूमा चाहिँ कस्तो हुन्छ भने थोउन साराम भन्न फेरि मिल्छ। थोप्ताबाट थोउन साराम भनेको सहयोगी मान्छे भन्ने हुन्छ है। जसले सहयोग गर्छ उसलाई चाहिँ थोउन साराम, त्यही थोप्ताबाट नै भएको है यो। थोउन साराम सहयोग गरेको मान्छे भन्ने हुन्छ है। यो थोउन भनेको चाहिँ थोप्ताको पास्ट है, भूतकाल जनाएको हो। यसरी परिवर्तन हुन्छन् है। सेफाजिरोल इबसयो, नयाँ प्यान्ट लगाए। सेफाजिरोल, अब यहाँ इप्ताबाट अब यो वार्युङ हान्जाको प्रयोग गरेको छ नि यसले, ब चाहिँ परिवर्तन हुँदैन। अब यहाँ चाहिँ हटाएर अब बलाई उमा लगेर वसयो बनायो, इवसयो बनाएको छ, यो मिलेन भनेर देखाएको छ है। माथिल्लो सही हुन्छ, तल्लो मिल्दैन भनेर देखाएको हो। अनि यतापट्टि चाहिँ के भनेको छ, नाल्सिका नमु थवयो, मौसम एकदमै गर्मी छ भनेको छ। यङ खोङबुगा अत्ते हो, इङ्ग्लिस अब अध्ययन गराइ कस्तो छ, चोकुम अरे भयो, अलि गाह्रो छ अरे। ल 보기와 같이 문장을 쓰세요 भनेको छ। उदाहरण जस्तै वाक्य लेख्नुहोस् अरे। नाल्सी छुप्ता मौसम जाडो हुनु, नाल्सीका छुवयो, ब चाहिँ वयोमा परिवर्तन भयो है। नेपालका कतिपय त्यो बेसिक ग्रामरहरूका लेख्ने इन्स्टिट्युटहरूको बुकमा चाहिँ ब वयोमा परिवर्तन हुन्छ भनेर लेख्छन् है। कतिपय अवस्था मिल्छ, कतिपय अवस्थामा मिल्दैन है। म्याक्सिमम चाहिँ मिल्छ, फेरि धेरै जसो चाहिँ मिल्छ, तर कुनै कुनै चाहिँ मिल्दैनन्। थोप्ताकै मिल्दैन, थोवायो हुनुपर्ने, थो प्लस ब हटाएर व थोवायो त हुँदैन। ल, 한국어 공부 쉽다, 한국어 공부를 쉬워요 है, सिप्ताबाट सिवयो। अर्यप्ताको अर्यवयो बनाउने, छागाप्ताको छागावयो बनाउने, तुगप्ताको तुकवयो।
तुगवयो भनेर बनाउने है त। सबैमा वयो वयो थप्यो भने यहाँ चाहिँ सबैमा मिल्छ है। यो वयो नै यहाँ सबैलाई ब हटाएर वयो थप्यो भने सबैलाई मिल्छ। 그림을 보고 보기와 같이 대화해 보세요 भनेको छ। 여름은 어때요? गर्मी, यो 여름 भनेको अब गर्मी मौसम। गर्मी मौसम कस्तो हुन्छ? 너무 더워요, एकदमै गर्मी हुन्छ। 여름 अब गर्मी मौसम भइहाल्यो। अब 겨울 जाडो मौसम, एकदमै जाडो मौसमलाई 겨울। छुसु जुस, छुसु भनेको जुस है। इल, इल भनेको काम पनि हुन्छ, एक पनि हुन्छ, दिन पनि हुन्छ है। काम, एक, दिन। अब इल, अब इल यो इलमा आइतबारमा इलको पछाडि यो इल बार मात्रै जोडियो भने आइतबार पनि हुने भयो है। यो धेरै कुराहरू छ यसमा। छुप्ता जाडो हुनु, छोप्ता चाहिँ साँघुरो हुनु है। थप्ता गर्मी हुनु, सिप्ता सजिलो हुनु, छागाप्ता चिसो हुनु। ल यहाँ चाहिँ हिउँ परेको मौसममा देखाएको छ। ख्याउल, छुप्ता, यो चाहिँ अब 여름 덥다। अब यहाँ काम गरिरहेछ हो। अब इरादा, इलसँग इल भनेको काम पनि भयो है। अनि सिप्ता कता गयो? सिप्ता सजिलो थियो नि हो, यो सजिलो पनि छ, मान्छेले गीत गाउँदै काम गरिरहेको छ होइन। यो भनेको गीतको म्युजिकको चिन्ह हो नि। ल अब थेवा इलमा जाउँ। संवाद 1, खाल्डो र छायाको कुराकानी रहेछ है त। छाया सिनुन भुसुन खेजरुल छुवा हेयो। छायाजी चाहिँ कुन मौसम कुन ऋतु चाहिँ मनपर्छ? छनुन 여름을 좋아해요। म चाहिँ 여름 भनेको गर्मी मौसम, गर्मी ऋतु मनपर्छ अरे। मंगोरे ख्याउरुन अत्तै हो। मङ्गोल भनेको मङ्गोल देश। मङ्गोल देशको चाहिँ विन्टर सिजन चाहिँ जाडो मौसम चाहिँ कस्तो हुन्छ? मङ्गोरे ख्याउरुन नमु छुवयो। मङ्गोलको ख्याउल चाहिँ एकदमै चिसो हुन्छ, जाडो हुन्छ। 대답해 봐요 भनेको छ तल। छायासिनुन मुसुन खेजरुल छुवाहेयो। छायाले चाहिँ कुन ऋतु मनपर्छ अरे? 여름을 좋아해요। मंगोरे ख्याउरुन नाल्सीका अत्ते हो। मङ्गोलको चाहिँ ख्याउल नाल्सी जाडो मौसमको मौसम है, जाडो ऋतुको मौसम कस्तो छ अरे? नमु छुवयो, एकदमै चिसो हुन्छ। ल 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ। अब चित्रमा देखाएको छ 봄, 따뜻하다, 가을 चाहिँ 시원하다। 봄은 날씨가 어때요? 따뜻해요। 겨울은 날씨가 어때요? 겨울मा चाहिँ मौसम कस्तो हुन्छ? 시원해요। शीतलो हुन्छ। अब यसै गरेर 여름 덥다, गर्मी ऋतु चाहिँ गर्मी हुन्छ। 겨울 अब यो जाडो ऋतु चाहिँ 춥다, जाडो हुन्छ, चिसो हुन्छ। यसै गरेर बनाउने है त। फारम य प्लस इ ये, यो चाहिँ ये हो है। 예약, 예약 भनेको यो के भन्छ बुकिङ है, रिजर्भ। 예약 भनेको रिजर्भ। येसुब, येसुब भनेको पूर्वावलोकन भन्छ। यो येसुब बाधा र फोक्सु बाधा भन्ने पनि हुन्छ नि। यो जस्तो कि भोलि पढ्ने पाठलाई आज अलिअलि हेर्नु, यो पढ्ने रहेछ भनेर हेर्ने कुराहरूलाई यसुब बाधा। अनि हेरिसकेको कुराहरूलाई फेरि फोक्सुब भन्छ नि, फोक्सुब। फोक्सुब चाहिँ पढिसकेको पाठलाई पढ्ने है। यसुब चाहिँ पढ्ने पाठलाई पढ्ने हो। यो ये भनेको यो भविष्यत हो है, अर्थात् पछिको कुरालाई अनुमान गर्ने येसान भन्छ। यो योलाई यही ए लिएर आएर येसान भनेको बजेट, बजेट निर्धारण गर्ने, आगामी वर्षका बजेटहरूलाई निर्धारण गर्ने यो येसान भनेको बजेट हो। यो ए भनेको अब यो पछिको है अनुमानको कुराहरूलाई भन्छ। सारे, सारे भनेको फेरि के भन्ने मुद्दा, मामिला, केस, उदाहरण भने जस्तो हुन्छ है सारे भनेको। सिगे घडी, खेरान अन्डा भइहाल्यो। छिहे यो बुद्धि, यो छिसिक पनि लेखिदिएको छु मैले, यो सिमिलर वर्ड हो भनेर लेखिदिएको है। छिसिक भनेको ज्ञान। उने भनेको त अब के भन्छ योगदान है, उने भनेको योगदान, गुण पनि भन्छ, उपकार। ल अब यीमा जाउँ। नाल्सी मौसमका बारेमा छ। नाल्सी चाहिँ नाल्सीगा चोथा, एकदमै घाम लाग्छ, मान्छे नाचिरहेको छ। नाल्सीगा चोथा, नाल्सीगा नापुदा, मौसम राम्रो हुनु, मौसम खराब हुनु। अब यो चित्रलाई माक्ता सफा हुनु, मौसम सफा हुनु, यसले हावा सफा हुनु, मौसम पानीलाई पनि भन्छ है। अब कोठा सफा हुनुलाई फेरि अब फाङी मालगायो पनि भन्न मिल्दैन है, फेरि कोठाहरू चाहिँ केकुतादा भन्ने हुन्छ है। खुरिदा बादल लाग्नु, माक्ता मौसम सफा हुनु, खुरिदा मौसम खराब हुनु अर्थात् बादल लाग्नु, हुरिदा चाहिँ बादल लाग्नु। तल नुनी ओदा हिउँ आउनु है, नुनी खुचिँदा हिउँ आउन रोकिनु। यो खुचिँदा चाहिँ पानी पर्न रोकिनु र हिउँ पर्न रोकिनु मात्रै प्रयोग गर्न मिल्छ है। यता चाहिँ फारामी फुल्दा हावा चल्नु, फिगा ओदा पानी आउनु, फिगा खुचिँदा पानी नआउनु अर्थात् पानी पर्न रोकिनु है। फिगा खुचिँदा पानी पर्न रोकिनु। यहाँ चाहिँ नुनी खुचिँदा र फिगा खोचिँदा दुईटालाई युज गरेको छ हैन। ल मानी धेरै, छङमाल साँच्चै, फ्यल्लो खासै, फ्यल्लो भनेको खासै है, खासै, फ्यल्लो भनेको खासै। 여보세요, हेलो चाहिँ अन the phone भनेर दिएको छ, फोनमा मात्रै भन्न मिल्छ अरे। ल 그림을 보고 보기와 같이 대화를 완성하세요 भनेको छ। चित्र हेरेर अब उदाहरण जस्तै संवाद पुरा गर्नुहोस्। नाल्सीगा अत्तेयो मौसम कस्तो छ? नाल्सीगा छोआयो मौसम राम्रो छ। नाल्सीगा अत्तेयो नुनी वायो। नाल्सीगा अत्तेयो फिगा वायो। नाल्सीगा अत्तेयो हुरिदा हुर्यायो बनाउने है। इदा चाहिँ यमा परिवर्तन हुन्छ है, हुर्यायो। यताबाट चाहिँ हुर्यायो थप्ने। ल हुर्यायो। नाल्सीगा अत्तेयो फारामी फुरायो। ल मुनपबमा जाउँ। व्याकरणमा आन, यो भनेको वाक्यलाई नकारात्मक बनाउने शब्द, मैले यहाँ लेखेको छु। वाक्यलाई नकारात्मक बनाउने शब्द हो यो आन। नर्मल्ली आन भनेको भित्र पनि हुन्छ है, आन फाक भन्ने हुन्छ, अन्ने भित्र फाक्के बाहिर। ल आनन थोङसा ह्यङसाए आप, आन चाहिँ क्रिया र विशेषणको अगाडि नोय राखी, नोत्थाबाट भएको यो नोय, नोथ्य नो नोथाको नोय राखी हेङिना साङथेरुल व्यवहार क्रियाकलाप अथवा अवस्थालाई थान्सुनी सामान्य फुजङहामुल नाथानेकना सामान्य नकारात्मक भाव चाहिँ जनाउने अथवा छुअगा उइजिरुल खाजिगो हाजी आन्नु मुल्थे। छुव भनेको विषय, विषयको अब यो उइजी भनेको अब के भन्ने, त्यसको अधिकार है, त्यसको चाहना। खाजीको हाजी आनुल्ते नचाहिएको, नचाहेको को अवस्थालाई चाहिँ नाथानेन्दा जनाउँछ। अब मैले त्यो खाँदिनँ, आन म गयो खाँदिनँ, मैले नचाहेको हो नि, हो त्यस्तो अवस्थालाई चाहिँ जनाउँदछ यो आनले। आन खायो जाँदिन, आन हेयो गर्दिन, एउटा त्यो भयो। अनि अर्को के भन्यो, धोङसा र ह्याङसाको अगाडिपट्टि यो आनलाई राख्यो भने चाहिँ यसको क्रियाकलाप र त्यसको अवस्थालाई सामान्य नकारात्मक भाव जनाइदिन्छ अरे है त। अब उदाहरणमा हेरौँ त, फिगा आन वायो पानी आउँछैन, आएको छैन, आउँदैन भन्ने भयो है। फिगा आन, फिगा वायो पानी आउँछ, फिगा आन वायो पानी आउँदैन। फुवाङन खिबुनी मुड, खिबुनी भनेको मान्छेको मुड। हुङको खिबुनी आन छुवायो राम्रो छैन अरे, अहिले हुवाङको मुड राम्रो छैन भन्यो। अब यहाँ नोट है, यो नोट हो। म्यङसवा हादागा ख्यारा then थोङसारुल, नामसँग चाहिँ यो हादा जोडिएका हुन्छन् नि, जस्तो कि उन्दोङ हादा, उन्दोङ भनेको व्यायाम चाहिँ नाम भयो है, उन्दोङ हादा। इर हादा, इल भनेको काम, कामको नाम हुन्छ। जस्तो कि अब कुनै काम गरियो भने त्यो कामको नाम लिएर भनिन्छ नि त, हो त्यसलाई त्यो काम गर्छु भन्दाखेरि हादा जोडिन्छ। ख्याराब्दैन थोङसारुल, त्यो जोडिएका क्रियाहरूलाई पुजङ हाल्ते के भन्छ नेगेटिभ बनाउने बेलामा म्याङ्सा वा नामसँग हादा साइए, नाम र हादाको बिचमा आन रुल सुन्दा आनलाई प्रयोग गरिन्छ। नाम र हादाको बिचमा है, साइए भने, साइए भनेको बिचमा। जस्तै ओनुरुन इल आनहेयो, आज चाहिँ काम अब आनहेयो, यो इल र हेयोको बिचमा राखेको इरादा काम गर्नु एउटै वर्ड हो नि त, इरादा भनेको एउटै वर्ड हो। अब इल र हादालाई छुट्याएर बिचमा आन राखिदियो, इल आन हेयो आज काम गर्दिन भन्ने हुन्छ। नानन उन्दोङ आन हेयो, म उन्दोङ गर्दिन भन्ने हुन्छ है। उन्दोङ हेयो व्यायाम गर्छु, खेल खेल्छु, उन्दोङ आन हेयो व्यायाम गर्दिन, खेल पनि खेल्दिन भन्ने हुन्छ। ल यतापट्टि जाउँ। आन थेसिने, आनको थेसिने सट्टामा, थेसिन भनेको सट्टामा, जी आन्था भनेको पनि नेगेटिभै बनाउने वर्ड हो है, आनकै रूप हो, अर्को रूप है। यो चाहिँ पछाडि जोडिन्छ, यो बिचमा आइदियो नि, यसरी बिचमा आए जस्तो यो जिआन्था चाहिँ पछाडि, अब यो हेयोको यो इरादा भन्दा पछाडि छडिन्छ, त्यही हो फरक, अरू सबै एउटै हो है। जिआन्थारुल थोङसा ह्याङसा थुइए, यसले चाहिँ थुइए, यहाँ साइए भन्यो, यही हो फरक है, थुइए र साइए। यो चाहिँ थुइए पुच्छ पछाडि टाँसी फुजङै तुसुल नाथानेल्सु इत्ता, नकारात्मक अर्थ जनाउन सकिन्छ यो जोडेर पनि, जिआन्थालाई जोडेर केमा थोङसा र याङसाको पछाडिपट्टि है त, थुइए भनेको छ नि। जस्तै फिगा ओजी आन्नायो, यहाँ फिगा आनवायो है, यस दुईटामा हेर्ने एउटै हो कुरा, अर्थ एउटै हो। फिगा आनवायो पानी आछैन आउँदैन, फिगा ओजी हान्नायो पानी आछैन आउँदैन नै हुन्छ है। यसमा चाहिँ आन बिचमा लगायो, फिगा र वायोको बिचमा लगायो, यसमा फिगा ओदा पछिको दा काटेपछि पछि लगायो, यही हो फरक, अरू सबै एउटै हो है। ल 그림을 보고 보기와 같이 대화를 완성하세요 भनेको छ। ननी वायो आनियो, नुनी आनवायो। सरस्वती जान्छु है, यो अलिक सजिलो छ यो। नाल्सिगा चोवायो, यहाँ मौसम राम्रो छ र छैन, आनियो नाल्सिगा हुर्यायो दुईमा। अब यो अवस्थाबाट यो अवस्थामा गएको रहेछ है। फिगा वायो पानी आएको छ र अब यो अवस्थाबाट यो अवस्थामा चेन्ज भएको, अर्थात् पानी आएको रहेछ, अहिले रोकियो, छाता हातमा लिएर हिँड्यो, आनियो फिगा खुचिदालाई खुछयो बनाउने है त। फारामी फुरयो, हावा चलेको छ अरे, अह छैन। फारामी अब आनफुर्यो अथवा आनफुरयो भन्ने अथवा फुल्ची आनायो, चलेको छैन। छुवयो आनियो तातुथेयो अथवा छुप्ची आनायो आनछुवयो, यसरी बनायो नि हुन्छ है। आनियो आनछुवयो पनि बनाउने है। अब यहाँ नर्मली आनलाई प्रयोग गर भनेर देखाएको छ। आनछुवयो अथवा छुप्ची आन्नायो यसरी बनाउने है त। जी आन्थालाई पनि प्रयोग गर्ने, आनलाई पनि प्रयोग गर्ने। ल पोगिवा काची तेवाए बस्यो भनेको छ। फाप आन मक्को पाङुल मगयो भन्न खोजेको है। पाप फापलाई क्यान्सल लगाइदिएको छ। फाबुल मगयो आनियो, फाबुल आन मगयो पाङुल मगयो। कफी जुसु चेक सिनमुन, सिनमुन भनेको पत्रिका। छङ्सो सफा गेम, अब गेम भनेको गेम नै भइहाल्यो, गेम खेल्नु, गेमहरू खेल्नु। इरादा काम गर्नु, सुइदा आराम गर्नु। ल थेवा इमा जाउँ। थारा र थुईको कुराकानी रहेछ है त। थाराले भन्यो याबसेयो, यो फोनमा मात्रै बोलिन्छ है। अब यहाँ दुईटा फोनमा बोलिरहेछन् नि दुईजना। याबसेयो हेलो, थुइसी थुइजी हानोइनन छिगुम नाल्सिका अत्ते हो। यो हानोई भनेको यो भियतनामको क्यापिटल सिटी हो है। हानोई चाहिँ अहिलेको मौसम कस्तो छ? फिगा मानी वायो, उसले छाता ओढेर पानी आएको रहेछ, छाता ओढेर भन्दैछ है। पानी धेरै परेको छ। सौरेदो फिगा भयो, अब यहाँ त पानी धेरै परिरहेको रहेछ, सौरमा पनि पानी आएछ भनेर सोध्यो। आनियो फिगा आनु आयो, अब यहाँ त यो मौसम सफा देखिएको छ, घाम लागिरहेको जस्तो, बादल पनि छैन। अह पानी आएको छैन। अनि फेरि त्यसले भने त्यसो भए खुरम मानि थ भयो, त्यसो भए त धेरै गर्मी रहेछ भन्यो। ओनुरुन फारामी फुरयो, आज चाहिँ हावा चल्यो भन फेरि यसले, आज चाहिँ यो हावा चलेको छ। फ्यल्लो, यहाँ फ्यल्लो युज गरौँ है, फ्यल्लो अन्त भयो, खासै गर्मी छैन, आज चाहिँ अलि हावा चलेर हो कि खासै गर्मी छैन भन्ने भाव जनाएको है यसले। यो भियतनाम र सोलमा भएको कुराकानी हो है यो। अब यो थारा भन्ने चाहिँ सोलमा रहेछ, थुई भन्ने चाहिँ भियतनाममा रहेछ हैन। थाराले थुईलाई सोध्यो हानोइमा अहिले मौसम कस्तो छ? थुईले भन्यो पानी धेरै परेको छ। सोलमा पनि पानी आएको छ? सौरेदो फिगा वायो भनेको छ। अह आनियो फिगा आनुवायो, अह पानी आएको छैन। फेरि थुईले भन्यो त्यसो भए त धेरै गर्मी होला सोलमा, यहाँ त पानी परिरहेको छ भन्ने भाव जनाएको। ओनुरुन फारामी फुरयो, आज चाहिँ हावा चलिरहेको छ। फ्याल्लो आन्त भयो, खासै गर्मी छैन भन्यो। ल यो माथि कुराहरूलाई हेरेर भन्ने हो यो। हानोइनन छिकुम नाल्सिगा छोआयो फिगा वायो भनेको छैन, फिगा मानी वायो। सौरुन नाल्सिगा ओनुल नाल्सिगा अत्तै हो फारामी फुरयो, आज ओनुलुन फारामी फुरयो भनेको छ यसले, फारामी फुरयो भनेर लेख्ने। छेसिदैन फेवनुल हरङायो थेवारुल वान्सङ आसेयो थेवा बस्यो भनेर रहेछ। कुराकानी गरी हेर्नुहोस् भनेको छ। नाल्सी मौसम, छोत्ता राम्रो हुनु, फी पानी, ओदा आउनु, फाराम हावा, फुल्दा चल्नु, हावा चल्नु, फाराम फुल्दा, नुन हिउँ, ओदा आउनु। नाल्सिगा छोआयो आनियो नाल्सिगा अन्छुआयो। मौसम राम्रो छ? अह मौसम राम्रो छैन। फिगा वायो पानी आएको छ? ने फिगा वायो, हजुर पानी आइरहेको छ, बाहिर पानी आइरहेको छ नि त। यसै गरेर यो चारवटा शब्दलाई पनि युज गर्ने है त। युयोङान प्योमा प्रयोगमा आउने अभिव्यक्ति खगे छखेसयो। ख भनेको त्यो, गे भनेको त्यो कुरा है, त्यो चिज जुन भनिरहेछ कसैले देखाइरहेछ, त्यही चिज हो, त्यही चाहिँ भने जस्तो। खगे चोखेसयो छोत्ता राम्रो हुनु, गेसयो भनेको भविष्यकाल जनाउने हो है। त्यो चाहिँ राम्रो हुन्छ हो, त्यही गरौँ हो, त्यो चाहिँ राम्रो हुन्छ। छमसिमबुथ मक्को हिरालकायो। छमसिमबुथ, अब यो बुथ आउँछ है। यो बुथ भनेको हामीले पढ्ने बेलामा चाहिँ बाटादेखि भनेर पढेका छौँ है। बुथ भनेको बाटादेखि हो, बाट। अब यहाँ यो देखि लगाउँदाखेरि पनि के फरक हुन्छ भने छमसिम बुथ भक्को इराल्कायो। अब यो छमसिम भनेको दिउँसोको खाना खानेलाई भनेको है। छमसिम, अब यो बुथ जोड्यो मक्को, छमसिम मक्को इराल्कायो। त्यसो भए हामी छमसिम मक्को इराल्कायो। बुथ भनेको चाहिँ अब यो हामीले बाटोदेखि भनिन्छ। भनेपछि अब केबाट सुरु हुनु पर्यो? सबैभन्दा पहिला चाहिँ हामीले खाना खाएर काम गरौँ कि अरू कुरा छोडौँ? खाना खाउँ, सबैभन्दा पहिला खाना खाउँ। यो बुथले अर्थ, यो वाक्यको अर्थलाई सबैभन्दा पहिला भन्ने जनाइदिन्छ है। सबैभन्दा पहिला चाहिँ हामीले छमसिम मक्को गर्ने काम, त्यसपछि बल्ल अरू काम गर्ने, बाहिरी काम, अब के काम छ त्यो काम गर्ने। छमसिङ बुथ भक्को हिरालकायो। सबभन्दा पहिला अब हामी यहाँबाट उठ्ने बित्तिकै, यो कुरा गरेर सकाउने बित्तिकै यो काम गर्न जाने, अर्थात् छमसिम मक्को गर्न जाने है, खाना खान जाने, त्यसपछि बल्ल इरादा काम गर्ने भन्ने जनाउँछ है यो बुथले। खुगे चोखेसयो, अर्को मान्छेले पनि अँ त्यो चाहिँ राम्रो हुन्छ, खुगे चोखेसयो त्यो राम्रो हुनेछ। ल अब त्यही गरौँ। फेरि अब यो के जनाउँछ भने छमसिमको बेला नभएको है, छमसिम बेला हुनलाई चाहिँ जस्तो कि 15 मिनट 20 मिनट अगाडि भएको अवस्थामा चाहिँ अब फेरि काम गर्न गयो भने फेरि त 20 मिनटपछि फेरि फर्केर आउनु पर्यो भन्दा अब यो 20 मिनट त्यता नजाउँ, यता खाना खाउँ, खाना खाएर बरु त्यतै अनि त्यतै जाउँ, त्यतै बसौँ र काम गरौँ, यता फेरि आउनु पर्दैन भन्ने भाव पनि जनाउँछ है यो बुथले। ल ल छङ्बो मुन्वामा जाउँ है त। मुन्वा वा छङ्बो संस्कृति र जानकारीको विषयमा हेरौँ है त। नाल्सी मौसम। ल अहिले धेरै कुराहरू थपेको पनि छ है बुकले। ल 한국은 कोरिया चाहिँ 봄, 여름, 가을, 겨울। अब 봄 अब वसन्त ऋतु भयो, 여름 अब हाम्रो नेपालमा के भन्छ यरुमलाई, अब पानी धेरै पर्ने भनेको असार साउन भदौको मौसम हो है यो। असार साउन भदौमा बढी गर्मी हुन्छ, पानी पर्छ, त्यो चाहिँ यरुम हो, गर्मी मौसम, गर्मी ऋतु। खाउल असोज कार्तिक ठिक्क यो शीतलो मौसम। अनि ख्यौल पुस माघलाई सम्झिने जाडो मौसम। अनि त्यसपछि फेरि फोम सुरु हुन्छ। यो चारवटा गरेर साघेजल भन्छ है, चार ऋतु। साघेजल भनेको चार ऋतु। तुर्यतान भनेको स्पष्ट, तुर्यतादा भनेको स्पष्ट हुनु, तुर्यतान स्पष्ट भएको नारा इम्निदा देश हो। यो चाहिँ कोरिया चाहिँ पोम यरुम खाउल ख्याउल सागेजरी तुर्यतान नारा इम्निदा, चार ऋतु चाहिँ यी चार ऋतुहरू चाहिँ स्पष्ट भएको, छुट्टिएको, स्पष्टसँग छुट्याउन सकिने देश हो। फोम साम सा ओ वरुण, फोम वसन्त ऋतु चाहिँ 3 महिना, 4 महिना र 5 महिना चाहिँ तातो ताम्यन न्यानो हुँदै फतकोत, म अघि माथि लेखेको थिएँ फतकोत हो, यो देखिएको फतकोत हो है, सेतो पात यति बेला पातभन्दा पहिला फुल फुल्छ, यो रुखमा फुल झर्छ, त्यसपछि बल्ल पात पलाएर हरियो हुन्छ है फतकोत। अनि यङसाङहोङग्वा भन्छ, मैले यो यङसाङहोङलाई चाहिँ यो अलिक यस्तो ब्याकग्राउन्ड कलर लगाइदिएको छु। यो भनेको के हो भने एउटा फुल हो। कस्तो फुल हो भने म यहाँ देखाइदिन्छु है त। यो फुल भनेको यो फुल हो है, म यहाँ राखिदिन्छु। ल, यो फुल हो। यो भनेको यङसाङ होङग्वा भनेको विभिन्न प्रकारका फुलहरू हुन्, त्यसमध्येमा चाहिँ यस्तो यस्तो खाले फुलहरूलाई चाहिँ यङसाङ होङग्वा काथुन भनेको यी फुलहरू जस्ता यरुम आरुमदाउन कोची एकदमै राम्रा फुलहरू कोची मानी फिम्निदा धेरै फुल छन् अरे। सारामदुरुन मान्छेहरू चाहिँ फोममाछी भनेको फोम भनेको यो माथिको फोम है, फोममाछी भनेको फोम ऋतु मात्ता मिल्नु हो नि, अर्थात् मिल्ने बित्तिकै भन्ने हुन्छ है त। फोममाछी भनेको मिल्ने बित्तिकै। फोममाछी कोत खुग्याङदो फुलको अवलोकन पनि खागो जान्छन् र गएर आरुमदाउम फोम ख्यङचिरुल छुल्गिम्निदा रमाइलो फोम भनेको त त्यही वसन्त ऋतुको ख्यङछी भनेको त्यसको भ्यू, त्यतिखेर देखिने दृश्यमा छुल्गिम्निदा त्यतिखेर रमाउँछन् है, त्यसरी चाहिँ रमाउने गर्छन्, यसरी भनेको छ है त। ल तल हेरौँ। अनि यरुम यो गर्मी ऋतु, युवल छिरवल र फारवल। युवल छिरवल र फारवलमा चाहिँ यरुम खेजल हो। युवल छिरवल फारवलेन थपको गर्मी र फिगा मानी होम्निदा पानी धेरै आउँछ। अनि छाङमागा कन्नागो, छाङमा भन्ने आयो है, यो छाङमा जल भन्ने हुन्छ एउटा। यो छाङमा जल भनेको लगातार रूपमा पानी परिराख्ने मौसमलाई छाङमा जल भन्छ है। छाङमा जल भनेको लगातार पानी परिराख्ने, 5 दिन 10 दिन हैन, 7 दिन 3 दिन, 3 दिनबाट माथि पर्यो भनेदेखि लगातार रूपमा चाहिँ पानी परिराख्ने है। यसलाई चाहिँ 15 दिन 20 दिन पनि हुन्छ है। यो लगातार रूपमा पानी परिराख्नेलाई चाहिँ छाङमा जल भन्छ। छाङमागा कन्नागो यो पनि सकिन्छ र सामसिपदोगा नम्नुन 30 डिग्री कटेर 30 डिग्रीभन्दा बढी मुथौइगा सिजाक धिम्यन। मुथौई भनेको एकदमै गर्मी, मुदौई भनेको एकदमै गर्मी, सिजाक धिम्यन त्यस्तो चाहिँ गर्मी सुरु भयो भने चाहिँ धिम्यन बनाएको छ, भयो भने सारामधुरुन मान्छेहरू आरुमदाउन हेब्यन रमाइला सुन्दर, आरुमदाउन भनेको सुन्दर, हेब्यन भनेको सामुद्रिक किनार, सुन्दर सामुद्रिक किनार अथवा इना अथवा खेगोक खोला है, नदी किनारातिर है, खेगोक भन्छ। गाउँका खोलाहरू हुन्छन् नि, जहाँनिर शीतलो हुन्छ, चिसो चिसो ठाउँ हुन्छ, त्यतापट्टि खेगोकुरो खोलातिर युगारो तनामनिदा बिदामा जान्छन्, त्यतातिर जान्छन्। केलाई हो? गर्मी छल्न भनेर। गर्मी 30 डिग्रीभन्दा बढी हुन्छ नि त, त्यही भएर। फामेनन फाममा चाहिँ यल्तेया, यो नयाँ थपिएका वर्डहरूलाई मैले बोल्ड गरिदिएको छु है। यल्तेया भनेको अलिक गर्मी मौसम। अब नर्मल्ली भन्दाखेरि कोठाको टेम्परेचर, कोठाभन्दा बाहिरको टेम्परेचर 25 डिग्रीभन्दा बढी छ भने त्यसलाई यल्तेया भन्छ है।
कोठाभन्दा बाहिरको भनेको नर्मल्ली बाहिरको टेम्परेचर 25 भन्दा माथि छ भने त्यसलाई यल्तेया भनेर भन्दो रहेछ है। मैले यो नेबर डिक्सनरीमा चाहिँ सर्च गरेर हेरेको थिएँ। यल्तेया भन्छ भनेको गर्मी है, बाहिर पनि गर्मी, गर्मी भएको बेलामा चाहिँ छामुल सल्छिदा निद्रा खराब हुनु, डिस्टर्ब हुनु। छामुल सल्छिदा भन्यो भने निद्रा डिस्टर्ब हुने। गिदो हामी त निद्रा डिस्टर्ब पनि हुन्छ केले? यो यल्तेयाले, गर्मीले। गर्मी बढी भयो त्यही भएर निद्रा पनि डिस्टर्ब हुन्छ। यस्तो भन्यो केमा हो त यो? यरुममा हो। आजभोलि अति नै गर्मी हुन्छ भन्छ है। कति कहिलेकाहीँ आउँछ 15 वर्षभन्दा गर्मी भन्दा बढी समयदेखिको गर्मी बल्ल भयो। अस्ति हिउँ पनि पर्यो, 20 वर्ष यताको सबैभन्दा बढी हिउँ पर्यो भनेको छ। गर्मीमा पनि अब 20 वर्षभन्दा यताको बढी गर्मी भयो भन्ने खबरहरू पनि आउन सक्छ है त। ल तल हेरौँ खाउल, अब खाउलमा जाउँ। यस्तो हुन्छ है, पात पतिङ्गरहरू झरिरहेको हुन्छ, हावा चल्या हुन्छ, रुखहरू रातो हुन्छ। यही हेर्न मान्छेहरू फोटो खिच्न जान्छन्, यही नै राम्रो मान्छन् है त। खाउल चाहिँ भनेको यो अब हाम्रो नेपालमा चाहिँ दसैँ तिहारको मौसम भनेर बुझ्ने हो है। शीतलो मौसम चाहिँ खुवल, सिवल, सिवल र सिबिरवल, खुवल, सिवल र सिबिरवल, 9 महिना, 10 महिना र 11 महिना यो चाहिँ खाउलभित्र पर्छ। एनन मालको सफा र सिवनहान नाल्सिगा इयजिम्निदा शीतलो मौसम जोडिन्छ। इयजिदा भनेको जोडिन्छ। 9 महिना, 10 महिना र 11 महिनामा चाहिँ यो यसको लगत्तै जोडिने भयो हैन। 8 महिनासम्म यो भयो, त्यसपछि 9 महिनाबाट यो यस्तो खाले शीतलो मौसम जोडिन्छ, आउँछ। ह्याङ ह्याङ सेक सेक भनेको कलरमा, कलरफुल, रङ्गी जङ्गी कलर, विभिन्न कलर भनौँ अझै। ह्याङ ह्याङ सेक सेक भनेको विभिन्न कलर। मैले अन्डरलाइन गरेका वर्डहरूलाई चाहिँ एकदमै ख्याल गर्ने है। ह्याङ ह्याङ सेक सेक रो खोपके सुन्दर, खोपके भनेको खोप्ता सुन्दर हुनु, राम्रो हुनु। खोपके सुन्दर गरी भनेको विभिन्न कलरहरूले चाहिँ राम्रोसँग सुन्दर हुने गरी। मोल्तुन थानफुङुल पोगी उये, मोल्तुन थाङफुङुल भनेको छ हैन। मोल्तुन भनेको चाहिँ अब त्यसमा मिसिएको है, त्यससँगै विलय भएको, यो मुलतुल्दाबाट भएको है। यसको थोङ्सा चाहिँ के हो? मुलदुल्दा लेखिदिन्छु है मैले, मुलदुल्दा, यो मुलदुल्दाबाट भएको हो, मुलदुल्दा। ल यो मुलदुल्दाबाट मुल्तुन थानपुङ्गुल भनेको यो विभिन्न कलरहरूमा सुन्दर देखिने गरी यो एकैचोटि देखिएपछि के भयो? मिसिएको थानफुङ। माथि मैले कहाँ पनि लेखेको थिएँ, यो थानफुङ भनेको यस्तै हो। यो पातहरू हरियो हुने, ए हरियो भने रातो हुने, पहेँलो हुने, रङ्गी बिरङ्गी चङ्गी चङ्गी हुने, त्यस्ताहरूलाई चाहिँ थानफुङुल फोगी हुइए। त्यो थानफुङलाई हेर्नको लागि सानुरो यहेङुल तनानुन जङ्गलतिर भ्रमण जाने सारामदुरी मान्सुम निदा मान्छेहरू धेरै छन्। के हेर्नलाई? यो थानफुङ हेर्नलाई हो है। नाल्सिगा छोवा मौसम राम्रो भई हाक्यो उन्दुङहे ना स्कुल। उन्दुङहे भनेको चाहिँ अब खेलका खेलहरू भनौँ न, खेलकुदहरू अथवा ना अथवा चुक्चे, चुक्चे भनेको पर्वहरू, महोत्सवहरू हैन, त्यस्ता त्यस्ता हिंसाहरू, दुङवा काथुन आदि जस्ता 중요한 행사가 많이 열립니다। महत्त्वपूर्ण कार्यक्रमहरू धेरै खोलिन्छन्, चल्छन्। कुन बेलामा? यो खाउलमा। हाक्यो पनि यही बेलामा हो है, हाक्यो पनि यही बेलामा चल्ने रहेछ। अनि विभिन्न खेलहरू र छुक्चेहरू पनि यो खाउलमा चल्ने रहेछ। किन? मौसम शीतलो हुने, मौसम हेर्दा पनि राम्रो देखिने, अनि सानतिर पनि ह्यङह्यङ सेकसेकुरो खोप्के भनेको छ नि, विभिन्न कलरले चाहिँ सुन्दरता भरिएर मुल्तुन थानफुङुल फोगी उइए भनेको अब त्यसमा चाहिँ त्यो यो विभिन्न कलरहरूसँग गाँसिएको त्यो थानफुङ हेर्नको लागि मान्छेहरू जङ्गलतिर जाने यस्तो पनि गर्छन्। ल अब जाउँ ख्याउलमा। ख्याउल भनेको अब हिउँ पर्ने मौसम, हाम्रो नेपालमा भन्ने बेलामा पुस माघ है, एक ज्यादै चिसो। कोरियाको लागि त -10, 12, 15, -18, 20 सम्म जान्छ मासतिर। वेजङ्बु यो नर्थ कोरिया साइडतिरका ठाउँहरूमा चाहिँ र खाङवान्दोको माथिल्लो भेगमा चाहिँ -18देखि -22 सम्म पनि जान्छ है त टेम्परेचर। अब यहाँ चाहिँ ख्याउलमा चाहिँ अब औसत कुरा गर्दाखेरि 12월부터 2월까지 12, 1월 र 2월 यङहा, यङहा भनेको -0 भन्दा तल, सिप्तोकाजी नेरकाल चङ्दोरो -10 डिग्रीसम्म झर्ने गरी झर्ने जति चाहिँ मेउ छुपको एकदमै, यो मेउ भनेको एकदमै, यसले चाहिँ एकदमै भन्ने जनाउँछ है, एकदमै धेरै भन्ने जनाउँछ। मेउ छुपको एकदमै धेरै चाहिँ के अरे चिसो र खाङमुरी भनेको खोला, खाङ भनेको खोला, मूल भनेको पानी, खोलाको पानी अल्गिदो हाम्निदा, अल्दा भनेको जम्नु, जम्ने पनि गर्छ। धेरै चिसो भएपछि खाङमुलको पानी पनि अल्गिदो हाम्दा, के अरे अल्गिदो हाम्निदा भनेको छ, जम्ने पनि गर्दछ। नोपुन छिदेनुन, यो छिदे आयो, छिदे भनेको जमिन, भूभाग, क्षेत्र, अग्लो क्षेत्र, अग्लो भूभागमा चाहिँ, अग्लो भूभागमा चाहिँ नोपुन छिदेनुन धुनी माने नेर्य हिउँ धेरै आई स्किना, स्की भनेको स्की है, यो हिउँमा चिप्लिने स्की, स्केटबोर्ड भनेको यो स्केटबोर्डिङ के भन्दो रहेछ है, यो भनेको आइसमाथि त्यो पाङ्ग्रावाला अथवा त्यो धारवालाहरू खेलिने खेल रहेछ है यो। यो खेलहरू दुङ आदि ख्याउल स्पोर्ट्स रुल, यो जाडो मौसमको जाडो ऋतुको खेलमा छुल्गिनुन सारामदुरी मान्सुम्निदा रमाउने मान्छेहरू धेरै हुन्छन्। केमा? ख्याउलमा। यस्तो स्केटिङ खेल्ने, स्की चढ्ने यस्ता खेलहरूमा चाहिँ मान्छेहरू रमाउने गर्दछन्। सामिरुन छुपको साइरुन तातुतान, यो सम्झिने है। सामिरुन छुपको 3 दिन चाहिँ जाडो र साइरुन तातुतान 4 दिन चाहिँ न्यानो। सामहान साम ए साओ, सामहान साओन भन्छ है। यो कुरालाई सर्टकट रूपमा सामहान साओन ह्यङसाङी नाथानागिदो हाम्निदा, यो 3 दिन जाडो र 4 दिन गर्मी नै त नभनौँ, न्यानो भनौँ है। ओन भनेको अब तातो भन्दाखेरि हुन्छ, अब नर्मल्ली न्यानो भनौँ। 3 दिन जाडो र 4 दिन न्यानो चाहिँ ह्यन्साङ भनेको त्यस्तो अवस्था पनि नाथा नागिदो हामीले त्यस्तो अवस्था पनि देखा पर्ने गर्दछ। अब तल जाउँ है त। अब चारवटा ऋतुको भ्याइयो। 한국 사람들은 너무 더운 여름이나 너무 추운 겨울보다 Korean मान्छेहरू एकदमै गर्मी 여름 अथवा 너무 추운 एकदमै जाडो 겨울보다 एकदमै गर्मी 여름 र एकदमै जाडो 겨울 भन्दा 시원하고 경치가 아름다운 봄과 शीतलो र यहाँ चाहिँ भनेको छ 시원하고 शीतलो र 경치가 아름다운 यो भनेको भ्यू दृश्य चाहिँ सुन्दर हुने 봄과 가을 वसन्त र अब यो खाउललाई के भन्छ दसैँ तिहारको मौसमलाई 좋아합니다 मन पराउँदछन्। तर 그러나 तर 요즘은 आजभोलि चाहिँ 이상한 기온으로 이상한 भनेको अलिक फरक अनौठो है, जुन सामान्य हुनुपर्ने त्यो भन्दा बेग्लै फरक, इसाङ भनेको अलिक फरक। खियोनुरो तापक्रममा फोमवा खाउरी त्यही वसन्त र यो दसैँ तिहारको मौसम चाहिँ चाल्बाजिन गतकातागो छोटो जस्तो भयो भनेर मानन सारामधुरी धेरै मान्छेहरूले इयागी हाम्निदा कुरा गर्दछन्। अब यो इसाङान खियोनको कारणले गर्दाखेरि कुन फोम र खाउल चाहिँ है, फोम र खाउल चाहिँ छोटो भयो अरे यो जुन बेला राम्रो मौसम हुन्छ। अनि यतापट्टि चाहिँ यरुम र ख्यौल चाहिँ लामो भयो अरे, एकदमै गर्मी हुने मौसम र एकदमै जाडो हुने मौसम चाहिँ लामो हुँदै गयो। मान्छेहरूले त्यसरी इयागी गर्छ अरे, त्यसरी कुराकानी गर्छ अरे। ल अब विचार गर्ने है त। 좋아하는 계절에 대해 이야기할 수 있다। मनपर्ने ऋतुका बारेमा कुराकानी गर्न सक्ने। 날씨에 대해 묻고 대답할 수 있다। मौसमका बारेमा सोधेर उत्तर दिन सक्ने भयो कि भइएन? 부정 표현을 사용하여 말할 수 있다। नकारात्मक भाव जनाउने चाहिँ जनाउनको लागि त्यस्तो 표현 भनेको त्यस्ता शब्दहरूलाई प्रयोग गरेर कुरा गर्न सकिन्छ कि सकिँदैन? यति सकेको हुनु पर्यो है, सबै हाल्छु इत्ता हाल्छु इत्ता हाल्छु इत्ता गर्न सक्ने गर्न सक्ने भनेको छ। ल इक्कीमा जाउँ। इपिएस टपिक इक्की। 다음 단어와 관계 있는 것은 무엇입니까 भनेको छ। तलको शब्दसँग सम्बन्धित कुरा के हो? 여름 गर्मी ऋतु, 계절 ऋतु, ऋतुसँग ऋतु भनेपछि त सम्बन्ध भइहाल्यो है। 여행 भ्रमण, छाङ्सो ठाउँ, म्याङ्जल पर्व, चाडपर्वहरूलाई म्याङ्जल भन्छ। 다음 중 밑줄 친 부분이 तलका मध्ये अन्डरलाइन गरेका भाग 맞는 문장을 고르십시오। मिल्ने वाक्यलाई छान्नुहोस्। अन्डरलाइन गरेको ठाउँमा विशेष हेर्ने है। थुरयो, खन्नगासयो, खल्ययो, खुच्छसयो। यो एकदमै टफ क्वेसन हो यो है, एकदमै टफ क्वेसन हो। यहाँ चाहिँ अब सामान्य दिया होला, तर यो खाले क्वेसनहरूमा झुक्किने चान्स सबैभन्दा बढी हुन्छ है। 집까지 걸어서 20분쯤 들어요 अरे। 20분쯤 यहाँको खल्यायो यहाँ आउनुपर्ने। घरबाट हिँडेर 20 मिनट जति खल्यायो। यो थुरयो चाहिँ पैसा खर्च हुने बेलामा चाहिँ भन्छ है। थुरयो चाहिँ थोनी थुरयो, थोनी 20만 थुरयो, पैसा 2 लाख लाग्यो, खर्च लाग्यो। यहाँ 20 मिनट लाग्यो भनेर हामीले उल्था गर्नु त मिल्यो, तर यो थुरयो चाहिँ लाग्दैन है, मिल्दैन। थोइगुन सिगाने छागा मानी खल्यायो अरे। थोइगुन सिगानमा भनेको कामबाट फर्किने समयमा गाडी धेरै खल्यासयो। खल्यासयो भनेको अब अघि भन्यो यहाँ लाग्यो भने जस्तो गाडी धेरै खर्च भयो भने जस्तो लाग्ने भयो यहाँ है। यो पनि मिल्दैन। सेङिरे छिङ्गुधुरुल जन्मदिनमा साथीहरूलाई छिबुरो अब खन्न गाँसयो। लौ जा घरमा चाहिँ अब खन्न गाँसयो, घरको पारी पुर्याइदिएँ, जन्मदिनमा साथीहरूलाई घर पारी पुर्याइदिएँ भने जस्तो भयो। यो पनि मिल्दैन। छिपुरो छोदे हेसयो भन्नुपर्ने है। आछिमे फिगा वान्नन्दे बिहान पानी परेको थियो, परेको यहाँ वासयो बनाएको छ नि, वात्ता भनेको पास्ट है, परेको थियो। छिगमन खोच्छासयो, अब पानी आउनु र पानी रोकिनु भनेपछि नुन्देको अर्थ तर लाग्ने भयो होइन। अहिले बिहान पानी परेको थियो तर अहिले रोकियो, अहिले चाहिँ स्टप भयो है। यो चाहिँ सही एन्सर भयो, यो चाहिँ सबैमा सही लाग्यो। एन्सर 4 नम्बर। बिहान पानी परेको थियो तर अहिले परेको छैन। ल, अब आउने परीक्षामा यो खाले क्वेसनहरू धेरै हालिदियो भने कट आउट एकदमै तल झर्छ, बिग्रने चान्स एकदमै धेरै हुन्छ। 3 मा जाउँ। पिनगाने दुरगाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो। फिनगाने खाली ठाउँ, दुरगाल भित्र जाने वाला, यो फ्युचर टेन्स बनाएको है यो दुरगाल भित्र जाने, खाजाङ सबैभन्दा, आलमात्ता मिल्नु, आलमाजुन मिल्ने, खसुल कुरालाई खोरुसिप्सियो छान्नुहोस्। मान्छेले पढ्ने बेलामा यसरी प्रत्येक शब्दको अर्थ भाव बुझ्ने गरी पढ्यो भने चाहिँ राम्ररी बुझिन्छ है। अब यी वर्डहरू अरू कुनै सेन्टेन्समा हाल्यो भने पनि, युज गर्यो भने पनि आफूले त्यो सेन्टेन्सको ती शब्दहरूले के भन्न खोजेको भनेर बुझिन्छ र कि यस्ता खाले क्वेसनहरू आउँदाखेरि थाहा पाउन सकिन्छ है त। ल हेरौँ। खिम्ची चिगेना चिगेगा, खिम्ची चिगेगा भनेको अब यो खिम्चीको झोल नमु एकदमै के छ यहाँ फुल स्टप छ हैन। छक्सुम्निदा छक्ता थोरै हुनु, फिसाम्निदा फिसादा महँगो हुनु महँगो छ, मासित्ता मिठो हुनु मासिसुम्निदा मिठो छ, तुगप्ता तातो हुनु तुगप सुम्निदा तातो छ है। यो छक्सुम्निदा भनेको थोरै छ। अनि छक्ताको फेरि छाक्ता आउँछ अर्को, छाक्ता भनेको फेरि सानो हो है। छक्ता थोरै, छाक्ता सानो, नझुक्किने है। अब यसमा सम्झिने कसरी ट्रिक लगाउने भने यो छाको आ साको आ हुन्छ भनेर सम्झिने। छाक्ता आयो भने सातिर जानु पर्यो, उता थोरैतिर जानु भएन। अब यो छक्ता र थोरैको चाहिँ केही पनि मिल्दैन, त्यही भएर यो नमिल्ने नमिल्ने एकतिर राखिदिने। छाक्ताको छा र सानोको सा आ सा हुन्छ नि, हो सा र छा मिल्छ, त्यही भएर छाक्ता भनेको सानो हो भनेर यसरी भए पनि सम्झिनुपर्छ है। ल खिम्सीका नमु अब के हो, अब पछाडि पढेपछि थाहा पत्ता लगाउने हो है त। छोसिम एस, छोसिमादा होसियारी हुनु, होसियारी अस आस आयो, अस आस यस हेस एर, होसियारी भएर छनछनी बिस्तारै थुसेयो लिनुहोस्। अब खिम्चिचिके एकदमै के हो छ रे, होसियारी भएर ख्याल गरेर बिस्तारै खानुहोस्, बिस्तारै लिनुहोस्। थोरै भएर बिस्तारै खाने हो कि महँगो भएर बिस्तारै खाने हो कि मिठो भएर बिस्तारै खाने हो कि तातो भएर बिस्तारै बिस्तारै खाने हो? तातो भएर बिस्तारै खानु पर्यो। एन्सर 4 भयो है त। एन्सर चाहिँ तुगप सुम्निदा। ल 4 मा जाउँ। पिन्गाने दुर्गाल आल्माजुन फ्योवनुल खोल्ला मुन्जाङुल वान्सङ आशयो भनेको छ। अब फिनखाने खाली ठाउँमा भित्र जाने मिल्ने अभिव्यक्तिलाई खोल्ला भनेको छानेर है, छानेर मुन्जाङुल वान्सङ आशयो वाक्यलाई पुरा गर्नुहोस्। छे खोयाङुन मेरो गाउँ चाहिँ फारामी मानी फोम्निदा हावा धेरै चल्छ, फिगा छाजु ओम्निदा पानी, छाजु भनेको धेरै जसो प्राय आउँछ, नाल्सिगा हाङसाङ तातुताम्निदा मौसम चाहिँ जति बेला पनि, हाङसाङ भनेको सधैँ न्यानो हुन्छ, नाल्सिगा नमु छुपसुम्निदा मौसम ज्यादै एकदमै जाडो हुन्छ, चिसो हुन्छ। अब कुन चाहिँ सही हुन्छ यता हेर्ने है त। म हाङ्गुके कोरियामा वास आएर छनन हाङ्गुके वास म कोरियामा आएर छौङ ख्याउरुल ख्याङमेसुमिदा पहिलोचोटि ख्याउललाई, ख्याउल भनेको त्यो हिउँ पर्ने मौसमलाई अनुभव गरेँ, अनुभव लिएँ। योभन्दा अगाडि भनेपछि त्यसको घरतिर यो ख्याउल हुँदो रहेनछ।
है। भनेपछि जाडो हुँदो रहेनछ भन्ने बुझ्नु पर्यो ख्याउल नभएपछि। नमु छुवस कामचाक नोल्लासुम्निदा, एकदमै जाडो भएर कामचाक भनेको 81 अबुई भन्ने हुन्छ नि हो, कामचाक 81 नोल्लासुम्दा अचम्मै परे, यस्तो चिसो पनि हुँदो रहेछ भनेपछि हाम्रो जन्मगाउँमा चाहिँ न्यानो हुन्छ भन्न पर्यो। हावा के अरे हावा चल्छ र अनि जाडो भएर नोल्लाछ भनेर भन्ने कुरो पनि भएन, पानी आउँछ भन्ने पनि भएन। हाङसाङ तातु ताम्निदा एन्सर यही हुने भयो। नाल्सीगा नमु छोप्सिमिदा एकदमै जाडो हुन्छ भन्ने पनि भएन। ल पाँचमा जाउँ। 다음 글을 읽고 तलको हरफलाई पढेर 내용과 같은 것을 고르십시오 भनेको छ। विषयसँग उस्तै कुरा छान्नुहोस्। काथुन गसुल भनेको छ है। 한국은 कोरिया चाहिँ 사계절이 뚜렷한 나라입니다. चार ऋतु स्पष्ट भएको देश हो। 따뜻한 봄이 되면 न्यानो वसन्त भयो भने 사람들은 मान्छेहरू 꽃 구경을 갑니다. फुल अब हेर्नलाई जान्छन्, फुलको अनुभव लिनलाई जान्छन्। 여름에는 덥고 अब यो गर्मी ऋतुमा चाहिँ थप्ता गर्मी हुन्छ र 비가 많이 오며 पानी धेरै आउँदै 장마가 끝나면 अब पानी लगातार पर्ने त्यो मौसम पनि सकियो भने मु더위가 시작됩니다. त्यसपछि बल्ल सकिएपछि के छाङमा पानी आउन्जेलसम्म ठिक्क हुन्छ, त्यसपछि पानी आउन रोकियो र त्यसपछि घाम चर्किन थालेपछि मुथविगा सिजाक्देमिदा भनेको छ। एकदमै गर्मी चाहिँ सुरु हुन्छ त्यसपछि बल्ल। ख्याउरुन नाल्सीगा छुवास ए खाउरुन नाल्सीगा छुवास, खाउलमा चाहिँ खाउल मौसम चाहिँ मौसम राम्रो भएर झुक्चे दुङ्गा चाडपर्व आदि जस्ता त्यस्ता हेङसागा मानी हल्लिम्निदा त्यस्ता कार्यक्रमहरू धेरै खोलिन्छ, धेरै चल्छन्। ख्यौरुन मेउ छुपको छुप्चिमान ख्याउल चाहिँ एकदमै जाडो भए तापनि स्की स्की जस्ता स्की आदि ख्याउल स्पोर्ट्सहरू, ख्याउलका स्पोर्ट्स भनेको स्पोर्ट नै हो है, यो इङ्ग्लिस वर्ड हो। ख्याउलका खेलहरूमा चाहिँ छुल्किनन् सारामधुरी मान्छे त्यो ख्याउलका खेलहरूमा रमाउने मान्छेहरू धेरै हुन्छन्। हामीलाई काथुन गसुल भनेको छ। 한국은 계절의 변화가 뚜렷하지 않는다. 뚜렷하지 않는다, 뚜렷한 भनेको छ हैन, 뚜렷한 나라입니다 भनेको छ। 뚜렷하지 않는다 यो मिलेन। यो त हामीले यसको भाव नबुझे पनि जस्ताको तस्तैमा चाहिँ जियो जी आन्था लगाइदियो, त्यही भएर मिलेन। कोरियामा ऋतु फेनवागा भनेको ऋतुको परिवर्तन स्पष्ट छैन अरे, तुर्यतान भनेको छ हैन। 2 नम्बरमा छुक्चेनुन नाल्सीका छोउन खाउरे मानी यल्लिम्निदा, पर्वहरू चाहिँ मौसम राम्रो भएको खाउलमा धेरै खोलिन्छ। एन्सर यही नै भयो हैन। यहाँ भनेको छ खाउरुन नाल्सीगा छोवास छुक्चे दुङ्गा काथुन न्याङसागा मानी यल्लिम्निदा भनेको छ, यही नै एन्सर भयो है। 3मा हेरौँ, मुदविगा कुन्नाम्यन एकदमै धेरै गर्मी भयो भने फिगा मानी ओनुन छाङमागा सिजाक्देमिदा, पानी धेरै आउने छाङमा बल्ल सुरु हुन्छ कि पानी धेरै आएपछि पछि गर्मी हुन्छ, पछि गर्माउने हो नि। छाङमागा कुन्नाम्यन मुदविगा सिजाक्देम्दा भनेको छ माथि। यहाँ चाहिँ तल के मुदविगा कुन्नाम्यन फिगा मानी ओनुन छाङमागा सिजाक्देन्दा भन्यो, यसले चाहिँ मिलेन। ख्याउरेन नमु छुवस, ख्याउलमा चाहिँ ज्यादै धेरै जाडो भएर सारामदुरी यावे भनेको बाहिरी, यावे हाल्दोङ भनेको बाहिरी क्रियाकलापहरू हाजी आनन्द गर्दैनन्। ख्याउलमा चाहिँ एकदमै धेरै जाडो भएर मान्छेहरू चाहिँ बाहिरी क्रियाकलापहरू भनेका खेल खेल्ने, पर्वहरू गर्ने, नर्मल्ली खेल खेल्ने भनौँ न, गर्दै गर्दैनन्। यहाँ के भनेको छ, ख्याउल स्पोर्ट्सहरू छुल्किनु सारामदुरी मान्छे भनिदिएको छ। ख्याउलमा चाहिँ खेल खेल्ने मान्छेहरू चाहिँ खेलमा रमाउने मान्छेहरू धेरै हुन्छन्, यो पनि मिलेन।
एन्सर यही 2 नम्बर मिल्यो है त। ल आजलाई यति गरौँ है त।